नमस्ते, फेरि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज तपाईहरुलाई म 1974 AD को मुटुभरि जलेको आगो सरी भन्ने गानाको गिटार लेसन गराउन गइरहेको छु। र फर्स्ट अफ अल यो गानाको गिटार लेसन गराउनुभन्दा अगाडि म यो गानाको गिटार ट्युनिङ भन्न गइरहेको छु। यो गानाको गिटार ट्युनिङ चाहिँ छ हाम्रो E standard 440 हर्ट्जमा ट्युन गरेको छ। माथिदेखिको काउन्ट गर्ने up till down E A D G B E। गाना स्ट्यान्डर्ड ट्युनमा छ। र अब गाना पछिको अब स्ट्रमिङ प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब down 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 up down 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 up down down। यसलाई हामी धेरै कम्प्लिकेटेड नगरौँ होला। र गानाको हामी अब फर्स्ट इन्ट्रोमा लाग्ने सोलोहरू फर्स्टमा तपाईहरुलाई स्लोली बजाएर देखाउँछु, अनि त्यसपछि तपाईहरुलाई म लेसन गराउनेछु। इन्ट्रोको सोलो भर्खरै तपाईहरुलाई मैले बजाएर देखाएँ। अब यसको लेसनतिर जाउँ। यहाँ एक्चुली के भइरहेको छ भन्दाखेरि सेकेन्ड नम्बर स्ट्रिङको चाहिँ 10 देखिको 9मा पुलिङ अनि ब्याक टु सेकेन्ड स्ट्रिङको 10 अनि थर्ड स्ट्रिङको 9 अनि त्यहाँदेखिको फेरि सेकेन्ड स्ट्रिङको चाहिँ 10मा अनि फर्स्ट स्ट्रिङको चाहिँ 12मा फुल ब्यान्ड रिलिज 12मै। यो चाहिँ कस्तो टाइपको भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ अब डेथ नोट बजाएको छ क्या त। थर्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङलाई चाहिँ हल्का डेथ, यो हातले हल्का डेथ नोट गरेर चाहिँ हल्का टच मात्रै गरेर दुईटै ओपन ओपनलाई डेथ बजाएर फर्स्ट स्ट्रिङको चाहिँ 9मा 9 बजाएर फेरि ब्याक टु 9, 9 10 फेरि ब्याक टु 9, दुईटा चाहिँ यो डेथ नोट बजाएर अनि सेकेन्ड स्ट्रिङको 10 अनि थर्ड स्ट्रिङको 11 अनि फेरि सेकेन्ड स्ट्रिङको चाहिँ 12मा फुल ब्यान्ड रिलिज गरेर 10मा पुल अप अनि ब्याक टु 12 अनि एन्ड पार्ट चाहिँ थर्ड स्ट्रिङको 9 देखिको 11 स्लाइड अनि ब्याक टु 9। अनि त्यहाँदेखिको गाना सुरु हुन्छ, त्यहाँदेखिको गाना सुरु हुन्छ। र भर्खरै तपाईहरुलाई मैले इन्ट्रोको सोलो सिकाएँ। अब यसपछि गाना सुरु हुन्छ। अब गाना सिम्पल छ, यसमा म कर्ड बजाइन्छु, मलाई लिरिक्स त्यति आउँदैन, सरी फर that. मुटुभरि भन्दा एमै बस्ने, जलेको आगो सरी भन्दा बी माइनर आउने, छ बाँकी तिम्रो याद भन्दा डी, मैले यस्तो टाइपले पक्रेको छु। फेरि सहनु म कसो गरी भन्दा ए आउने। अब यसमा फिलअपहरू धेरै रहेको छ, म तपाईहरुलाई एक एकवटा गर्दै फिलअपहरू देखाउनेछु। फर्स्ट मुटुभरि गर्दाखेरि फिलअप नम्बर 1 यो हानेको छ। यहाँ के भइरहेको छ भन्दाखेरि फोर्थ स्ट्रिङको 9 देखिको 11मा ह्यामरिङ, अनि ब्याक टु थर्ड स्ट्रिङको 9, अनि ब्याक टु फोर्थ स्ट्रिङको 11, अनि ब्याक टु थर्ड स्ट्रिङको 9। Fill up number 1। अनि त्यसपछि फेरि हामी fill up number 2, sorry, fill up number 2 मा के भइरहेको छ भन्दाखेरि फोर्थ स्ट्रिङको चाहिँ 9मा चाहिँ हल्का बेन्ड, तल अप गर्दा पनि हुन्छ, डाउन गर्दा पनि हुन्छ, अनि बेन्ड गरेर चाहिँ 7मा, अनि 6मा, अनि 7मा फेरि, अनि फेरि फिफ्थ स्ट्रिङको चाहिँ 7 देखिको 9मा स्लाइड, अनि ब्याक टु 7। लास्टको एन्ड पार्ट चाहिँ 6 नम्बर स्ट्रिङको चाहिँ 7 देखिको 9मा स्लाइड गर्ने, अनि फिफ्थ स्ट्रिङको 7, अनि 7 देखिको 9मा ह्यामरिङ। र यो चाहिँ हाम्रो फिलअप नम्बर सेकेन्ड भयो। अब फिलअप नम्बर थर्डतिर जाउँ। फिलअप नम्बर थर्ड यहाँ के भइरहेको छ भन्दाखेरि रियली सिम्पल छ। थर्ड स्ट्रिङको चाहिँ 9, अनि सेकेन्ड स्ट्रिङको चाहिँ 12मा फुल बेन्ड, अनि पुल अप गरेर 10मा, अनि ब्याक टु सेकेन्ड स्ट्रिङको 12। फिलअप नम्बर थर्ड भयो। फिलअप नम्बर फोर्थ के छ भन्दाखेरि फिलअप नम्बर फोर्थ, अब फिलअप नम्बर 4 के छ भन्दाखेरि चाहिँ सहनु म कसो गरी भन्दाखेरि चाहिँ यो फिलअप नम्बर 4 चाहिँ यो छ। यहाँ के भइरहेछ भन्दाखेरि फोर्थ स्ट्रिङको चाहिँ 9 देखिको 11 ह्यामरिङ, फेरि ब्याक टु थर्ड स्ट्रिङको 9 देखिको 11मा ह्यामरिङ बजाएर पहिला एकखेप 9मा बजाउने थर्ड स्ट्रिङको, अनि फेरि 9 टु 11 ह्यामरिङ, अनि ब्याक टु फोर्थ स्ट्रिङको 9 देखिको 11मा स्लाइड। फिलअप नम्बर 4। अब फिलअप नम्बर 5 हेरौँ। अब फिलअप नम्बर 5मा चाहिँ फिलअप नम्बर 1 बजाएको जस्तो सेमै छ, यसलाई धेरै कम्प्लिकेटेड नगरौँ होला। भतभती सेम हो यसको फिलअप नम्बर 1 जस्तो। पोल्छ यो छाती बेसरी सेम हो यसको पनि। अब फिलअप नम्बर थर्डमा चाहिँ के चेन्ज भएको छ, सकिन सहन। अघि चाहिँ फिलअप नम्बर थर्डमा के भएको थियो भन्दा सेम थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 12मा फुल बेन्ड गरेर चाहिँ पुल अप 10मा गरेर चाहिँ रिलिज चाहिँ सेकेन्ड स्ट्रिङको 12मा गर्थ्यो। र यहाँ चाहिँ के भएको छ भन्दाखेरि थर्ड स्ट्रिङको 9 नै हुन्छ, सेकेन्ड स्ट्रिङको फुल बेन्ड 12मा गरेर पुल अप चाहिँ 10बाट सिधै ब्याक स्लाइड गरेर 9मा। याद आउँछ तिम्रो घरघरी भन्दाखेरि यो फिलअप नम्बर चाहिँ यो हाम्रो 6 चाहिँ कस्तो छ भने यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ फोर्थ स्ट्रिङको 9 देखिको 11 ह्यामरिङ, थर्ड स्ट्रिङको 9, फेरि फोर्थ स्ट्रिङको 11, टु टाइम्स गरेर चाहिँ फेरि यो थर्ड स्ट्रिङको 9 देखिको 11मा स्लाइड, 11मा स्लाइड गरेर ब्याक टु 9, अनि फोर्थ स्ट्रिङको पनि 9देखि 11मा स्लाइड गरेर फेरि ब्याक टु 9। अनि एन्ड चाहिँ कस्तो भन्दाखेरि फोर्थ स्ट्रिङको 7देखिको 9मा स्लाइड अनि ब्याक टु 7। फिलअप नम्बर 8 चाहिँ कस्तो भएको छ, नयनभरि भन्दाखेरि चाहिँ यो पनि सेम छ। फिलअप नम्बर 8 पनि सिम्पल छ। सहनुको सगरी के भएको छ भन्दाखेरि चाहिँ अब थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 12मा फुल बेन्ड, पुल अप गरेर 10मा अनि ब्याक टु सेकेन्ड स्ट्रिङको 12मा। तिम्रो आकृति। एक्चुली यो चाहिँ गिटारले बजाएको छैन, यहाँ त्यस्तै के भाइब हालेको छ, त्यो चाहिँ मैले स्केलको लागि चाहिँ लेसन गरेर राखेको छु। तपाईँहरूलाई मन परेमा यसमा सिक्नु होला, नभए यसलाई त्यत्तिकै छोडिदिँदा हुन्छ। र यसमा के भइरहेछ भन्दा फर्स्ट स्ट्रिङको 14 र 12। अन्त अब हामी गानाको सेकेन्ड सोलो हेर्न गइरहेको छौँ। सेकेन्ड सोलो के भइरहेको छ भन्दाखेरि सेकेन्ड सोलोमा भर्खर तपाईँहरूलाई मैले सेकेन्ड सोलो बजाएँ। सेकेन्ड सोलोमा के भएको छ भन्दाखेरि चाहिँ सेकेन्ड स्ट्रिङको चाहिँ थर्डदेखिको सेकेन्डमा पुलिङ अनि थर्ड स्ट्रिङको सेकेन्ड, अनि यति गरेर सेकेन्ड स्ट्रिङको 5देखिको 7 स्लाइड ब्याक टु 5, अनि त्यसपछि थर्ड स्ट्रिङको 7देखिको 6मा पुल अप अनि फोर्थ स्ट्रिङको 7 9 अनि ब्याक टु थर्ड स्ट्रिङको 6। अब यहाँ के भइरहेछ भन्दा ए मेजरलाई चाहिँ फिङ्गर पोजिसन भनिदिन्छु। 6 र 5th open, तर यसलाई नबजाउने, र फोर्थ स्ट्रिङको चाहिँ फिङ्गर पोजिसन चाहिँ छ, फोर्थ स्ट्रिङको चाहिँ 7, थर्डको 6 र फर्स्ट र सेकेन्डको 5 5, यो टाइपले बजाउने। यो ए मेजरको स्केल बजाएर अनि फर्स्ट स्ट्रिङको 7देखिको 9मा स्लाइड, अनि फेरि 9मा स्लाइड गरेर फेरि 9, सेकेन्ड स्ट्रिङको 12 अनि 10 बजाएर सेकेन्ड स्ट्रिङको चाहिँ 9देखिको 10मा ह्यामरिङ अनि थर्ड स्ट्रिङको 11। अनि एउटा सानो रन कस्तो छ भन्दा यहाँ के भएको छ भन्दाखेरि थर्ड स्ट्रिङको 9 11, 9 9 11, सेकेन्ड स्ट्रिङको 9 10 12, फर्स्ट स्ट्रिङको 9 10 12, 12 देखिको 14 स्लाइड। अनि त्यसपछि डाइरेक्ट अनि त्यसपछि पावर कर्ड जान्छ डी मेजरको। अनि त्यसपछि भर्स गाना स्टार्ट हुन्छ। भर्स गाना के भन्दाखेरि व्यवस्था मेरो कस्तो हो यो भन्दाखेरि पहिला कर्ड हेरौँ। डी मेजर कस्तो भन्दाखेरि बी माइनर हो यो भन्दा ए मेजर। यति भनिसकेर एउटा फिलअप आउँछ। यसलाई फिलअप नम्बर 9 के भइरहेछ भन्दाखेरि फोर्थ स्ट्रिङको 7 6, फेरि 7, फेरि 9 अनि 9 देखिको 11 स्लाइड। फेरि तिम्रो चिताको ताप सेक्नु पर्यो भन्दाखेरि फेरि फिलअप नम्बर 10, फिलअप नम्बर 10 मा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ 6 7 9, 9 देखिको 11 स्लाइड फोर्थ स्ट्रिङको अनि फिफ्थ स्ट्रिङको 7 देखिको 9 मा स्लाइड। फेरि ब्याक टु 7 मा आउने, 7 देखिको 9 मा स्लाइड अनि ब्याक टु 7 मा। फेरि कर्ड सेम हो। मुटु जल्दा सहनु पर्यो भन्दाखेरि सेम त्यही हो। फोर्थ स्ट्रिङको 6 7 9, 9 देखिको 11 मा स्लाइड, फेरि डी मेजरकै पावर कर्ड। तिमी जलेर जब खरानी भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो फिलअप नम्बर चाहिँ सरी फिलअप नम्बर चाहिँ 11 मा यो फिलअप चाहिँ यति रमाइलो छ। यहाँ के भइरहेछ भन्दाखेरि फोर्थ स्ट्रिङको चाहिँ 9 देखिको 11 मा ह्यामरिङ अनि थर्ड स्ट्रिङको 9 अनि सेकेन्ड स्ट्रिङको चाहिँ 10 देखिको 9 मा पुलअप, पुलअप 10 देखिको 9 मा, 10 देखिको 9 मा गरेर चाहिँ 10 12 बजाउने, फुल बेन्ड, एकपल्ट फुल बेन्ड अनि फेरि बेन्ड अनि फर्स्ट एकपल्ट फुल बेन्ड, फेरि रिलिज गरेर फेरि बेन्ड अनि दुई खेप बेन्ड गरेर चाहिँ सेकेन्ड स्ट्रिङको 10 देखिको 9 मा पुलअप अनि एन्ड पार्ट चाहिँ थर्ड स्ट्रिङको 9 देखिको 11 मा स्लाइड। त्यहाँदेखिको फेरि हेर्दा हेर्दै गगनमा फिलअप नम्बर 13 चाहिँ के भएको छ भन्दा थर्ड स्ट्रिङको 9 देखिको 11 स्लाइड, फर्स्ट स्ट्रिङको 9 10 अनि 9 10 बजाएपछि फेरि 9 10 मै ह्यामरिङ अनि ब्याक टु सेकेन्ड स्ट्रिङको 12। हेर्दा हेर्दै गगनमा धुवा बनी तिमी पनि। यहाँ चाहिँ के भइरहेछ भन्दा 13 मा चाहिँ सेकेन्ड स्ट्रिङको चाहिँ 10 12 ब्याक टु 10 अनि 9 अनि त्यसपछि विलिन भयो उडी गयो। यसमा कर्ड चाहिँ यति रमाइलो लागेको छ। यो भर्समा चाहिँ अब विलिन भयो उडी गयो विलिन भयो भन्दाखेरि एफ मेजर फेरि बी माइनर उडी गयो। अब यसलाई हामी फिलअप नम्बर 14 त नभनौँ होला, यो गिटारले बजाएको छैन, एउटा यस्तो खाले भाइब हालेको छ। त्यो इन्स्ट्रुमेन्टको नाम त मलाई त्यति याद भएन, तर साउन्ड लाइक विलिन भयो भन्दा। र यसको लेसनतिर जाउँ। तपाईँहरूलाई मन पऱ्यो भने यसमा बजाउनु, नमन परे त्यत्तिकै छोडिदिँदा हुन्छ। सेकेन्ड स्ट्रिङको 10, थर्ड स्ट्रिङको 10।
आउँछ। त्यहाँदेखिको लास्ट सोलो आउँछ। फर्स्ट तपाईँहरूलाई म बजाउँछु, बजाएर देखाउँछु, त्यसपछि तपाईँहरूलाई म लेसन गराउने छु। यहाँ अब लास्ट सोलोमा के भइरहेको छ भन्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङको चाहिँ 12 अनि सेकेन्ड स्ट्रिङको चाहिँ 10 मा 2 टाइम्स। यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब यो चाहिँ अब हाम्रो फिङ्गर पोजिसन भन्दैछु तपाईँहरूलाई म। फोर्थ स्ट्रिङको चाहिँ 11 र थर्ड स्ट्रिङको 9 र सेकेन्ड स्ट्रिङको 9। पहिला माथिदेखिको तल यसरी डाउन गरेर चाहिँ अनि सेकेन्ड स्ट्रिङको चाहिँ 10 मा गरेर चाहिँ फेरि सेकेन्ड स्ट्रिङको 12 देखिको 14 स्लाइड, 14 स्लाइड गरेर फेरि सेकेन्ड स्ट्रिङकै 12 10 9, फेरि 12 10 9 गरेर चाहिँ फेरि सेकेन्ड स्ट्रिङकै चाहिँ 9 र 10 मा ह्यामरिङ अनि थर्ड स्ट्रिङको चाहिँ 11 9। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि फोर्थ स्ट्रिङको चाहिँ 11 अनि 12 मा चाहिँ जम्मा जम्मी 6 चोटि अनि 7 चोटिको पालामा चाहिँ फोर्थ स्ट्रिङको चाहिँ 14 बजाएर चाहिँ 1 1 टाइम फोर्थ स्ट्रिङकै 12 11 ब्याक हुने अनि फिफ्थ स्ट्रिङको 12 देखिको 14 मा स्लाइड अनि ब्याक टु 12। अब यहाँ यति रमाइलो रन गइरहेछ। यहाँ चाहिँ के भएको छ खासमा भन्दाखेरि चाहिँ यहाँ यो रनमा चाहिँ फोर्थ स्ट्रिङको 9 11, थर्ड स्ट्रिङको 9 11, सेकेन्ड स्ट्रिङको चाहिँ 9 10, 9 10 अनि सेकेन्ड स्ट्रिङको 12 पनि 12 गरेर चाहिँ फर्स्ट स्ट्रिङको चाहिँ 9, 12 गरेर फर्स्ट स्ट्रिङको 9 अनि फर्स्ट स्ट्रिङको चाहिँ 10 देखिको 9 मा पुलिङ अनि ब्याक टु सेकेन्ड स्ट्रिङको चाहिँ 12 10 12 गरेर चाहिँ 10 10 9 अनि थर्ड स्ट्रिङको चाहिँ 11, थर्ड स्ट्रिङको 9 अनि फोर्थ स्ट्रिङको चाहिँ 11 अनि एन्ड पार्ट चाहिँ थर्ड स्ट्रिङको 9 देखि 11 साइड। यहाँदेखिको चाहिँ लास्टको भर्स आउँछ, गल्ती हाम्रो के नै थियो। अब यो फिलअप नम्बर अहिले भर्खर योभन्दा अगाडि मैले बजाएको सेम छ, यसमा कन्फ्युज हुने कुनै कुरा आएन। त्यही भएर तपाईँलाई मैले यसको सेम लेसन अघि गराएको छु, डबल डबल गराउने छुइनँ हो। र गानामा लागेको कर्डहरू तपाईँहरूलाई मैले भनिदिइहालेँ, यसको इन्स्ट्रुमेन्ट प्याटर्न अनि यसको ट्युनिङ। र यति नै थियो 1974 एडीको मुटुभरि जलेको आगो सरी भन्ने गानाको guitar lesson. Hope you guys enjoy this song. Till then take care, अनि हामी फेरि भेट्नेछौँ।